नमस्कार। आज हामी बाइबलको सबैभन्दा चर्चित कथाहरूमध्ये एक आदम र हव्वाको कथालाई एकदमै फरक र सायद सोच्दै नसोचेको कोणबाट हेर्दैछौँ। यो विश्लेषणले मानव पतनको कथालाई एक बिल्कुलै नयाँ दृष्टिकोण दिन्छ। एकछिन सोच्नुहोस् त, यदि हामीले सधैँ सुन्दै आएको त्यो पहिलो पापको कारण कुनै स्याउ वा अरू कुनै फल थिएन भने, यदि कथाको अर्थ त्यो होइन भने त्यसो भए के थियो त? आउनुहोस्, यो स्रोतले यस विषयमा कस्तो तर्क अघि सार्छ त्यसमा डुबुल्की मारौँ। अब यो स्रोतले के भन्छ भने, यदि हामीले फलको कथालाई जस्ताको तस्तै शाब्दिक रूपमा बुझ्ने कोसिस गर्यौं भने यसले थुप्रै तार्किक समस्याहरू खडा गर्छ। यस्ता समस्याहरू जसले हामीलाई यसको गहिरो प्रतीकात्मक अर्थ खोज्न बाध्य बनाउँछ। पहिलो प्रश्न त यही हो, यदि परमेश्वरले आफ्ना सन्तानलाई यति धेरै माया गर्नुहुन्थ्यो भने उनीहरूको विनाशको कारण बन्न सक्ने यस्तो खतरनाक चिज त्यो पनि सजिलै भेटिने ठाउँमा किन राख्नुभयो होला? यो प्रश्नले कथाको शाब्दिक व्याख्यामाथि एउटा ठूलो शङ्का उब्जाउँछ। येशू आफैले भन्नुभएको यो कुराले एउटा महत्त्वपूर्ण सिद्धान्तलाई जोड दिन्छ। कुनै भौतिक वस्तुले मानिसलाई आध्यात्मिक रूपमा अशुद्ध बनाउन सक्दैन। यदि खाएको कुराले मानिसलाई साँच्चै अशुद्ध बनाउँदैन भने कुनै एउटा फल खाएकै भरमा मानवताको पहिलो र सबैभन्दा ठूलो पाप कसरी हुन सक्छ र? अनि अर्को एउटा महत्त्वपूर्ण प्रश्न, पाप वंशानुगत कसरी भयो? हामीलाई थाहा छ वंशानुगत गुणहरू रगत मार्फत पुस्ता पुस्तासम्म सर्छन्, तर कुनै फल खाएको असर कसरी रगतमा मिसिएर सन्तानहरूमा सर्न सक्छ त? यो तर्कले शाब्दिक व्याख्यालाई झनै कमजोर बनाउँछ। हो, यिनै तार्किक समस्याहरूलाई हेर्दा यो स्रोत एउटा स्पष्ट निष्कर्षमा पुग्छ। कथामा भनिएको फल कुनै भौतिक वस्तु थिएन। यो त कुनै गहिरो लुकेको कुराको प्रतीक हुनुपर्छ। कथा शाब्दिक होइन, प्रतीकात्मक छ। ल, यदि फल प्रतीक हो भने कथाका अन्य मुख्य तत्त्वहरू जस्तै ती दुईवटा विशेष रुखहरूको अर्थ के हो त? आउनुहोस्, अब बगैँचाका यी केन्द्रीय प्रतीकहरूलाई डिकोड गर्ने प्रयास गरौँ। अदनको बगैँचाको ठिक बीचमा दुईवटा महत्त्वपूर्ण रुखहरू थिए। एउटा थियो जीवनको रुख, जसले मानवताको आशा र आदमको अन्तिम लक्ष्यको प्रतिनिधित्व गर्थ्यो, अनि त्यसकै छेउमा थियो असल र खराबको ज्ञानको रुख, जुन अन्ततः मानव पतनको स्रोत बन्न पुग्यो। यो स्रोतको व्याख्या अनुसार जीवनको रुखले वास्तवमा सिद्ध पुरुष अर्थात् पर्फेक्ट आदमलाई जनाउँछ। यदि आदमले पाप नगरेको भए उनी आफैमा एक जीवनको रुख बन्ने थिए, जसले परमेश्वरको सृष्टिको आदर्शलाई पूर्णता दिन्थ्यो। ठिक त्यसै गरी असल र खराबको ज्ञान दिने रुखले चाहिँ सिद्ध स्त्री अर्थात् पर्फेक्ट हव्वालाई जनाउँछ। यसको मतलब ती दुई रुखहरू कुनै बोटबिरुवा नभएर सिद्ध पुरुष र सिद्ध स्त्रीका प्रतीक थिए। ओके, रुखहरूको प्रतीकात्मक अर्थ त बुझियो, तर त्यो कथाको भिलन, त्यो सर्प नि, बगैँचामा हव्वालाई फसाउने त्यो रहस्यमय प्राणी वास्तवमा को थियो? बाइबलको विवरणलाई नै राम्ररी हेर्ने हो भने यो कुनै साधारण जनावर थिएन। यो मानिससँग कुरा गर्न सक्थ्यो, परमेश्वरको आज्ञाबारे जानकार थियो र आत्मिक ज्ञान राख्थ्यो। पछि प्रकाशको पुस्तकमा त यसलाई स्पष्ट रूपमै दियाबोलस र शैतान भनिएको छ, जसले यो एक आत्मिक प्राणी भएको पुष्टि गर्छ। यो पदले थप प्रमाण दिन्छ। यसमा स्वर्गमा पाप गर्ने र आफ्नो स्थानबाट खसेका स्वर्गदूतहरूको कुरा गरिएको छ। हो, यही आधारमा यो स्रोतले तर्क गर्छ कि बगैँचाको त्यो सर्प वास्तवमा एक पतन भएको स्वर्गदूत थियो। तसर्थ यो व्याख्या अनुसार सर्प कुनै घसर्ने जनावर होइन, बरु एक स्वर्गदूतको प्रतीक हो। एक यस्तो स्वर्गदूत जो असल उद्देश्यका लागि बनाइएको थियो, तर आफ्नो ईर्ष्या र घमण्डले गर्दा पाप गर्यो, आफ्नो स्थानबाट खस्यो र शैतान बन्यो। अब हामी यो विश्लेषणको सबैभन्दा रोचक र निर्णायक मोडमा आइपुगेका छौँ। यदि रुखहरूले आदम र हव्वालाई अनि सर्पले स्वर्गदूतलाई जनाउँछ भने अदनमा त्यो फल खाने भनिने मौलिक अपराध वास्तवमा के थियो त? बाइबलको यही विवरण नै सबैभन्दा ठूलो संकेत हो। पाप गरेपछि आदम र हव्वाले लाज महसुस गरे, तर ध्यान दिनुहोस् है, उनीहरूले आफ्नो मुख वा हात होइन, आफ्नो तल्लो भाग छोपे। यो प्रश्न नै यो सम्पूर्ण रहस्यको चाबी हो। मानिसले आफ्नो गल्तीको स्रोत लुकाउन खोज्छ। यदि गल्ती हात वा मुखले भएको थियो भने लाज पनि त्यही हुनुपर्ने होइन र? तर उनीहरूले आफ्नो यौन अङ्ग छोप्नुले के संकेत गर्छ? यसले त स्पष्ट रूपमा पापको प्रकृति यौनसँग सम्बन्धित थियो भन्नेतर्फ इसारा गर्छ।
हो, यही आधारमा यो स्रोतको तर्क के छ भने निषेधित फल खानु भन्ने कार्य वास्तवमा एउटा रूपक थियो। यो कुनै भौतिक फल खानु थिएन, बरु एक अवैध, अपवित्र र समयभन्दा पहिलेको प्रेम सम्बन्ध स्थापित गर्नु थियो। र यो नै स्रोतको मुख्य निष्कर्ष हो। मानव पतनको त्यो मौलिक घटना भनेको पतन भएको स्वर्गदूत अर्थात् सर्प र हव्वा अर्थात् ज्ञानको रुख बीच भएको अवैध यौन सम्बन्ध थियो। यही नै त्यो पहिलो र मौलिक पाप थियो। ल, यदि मौलिक पाप एक अवैध यौन सम्बन्ध थियो भने यसको परिणाम के भयो त? र यसले कसरी पापको जडलाई जन्म दियो जुन आजसम्म पुस्ता पुस्तामा सर्दै आएको छ? नयाँ नियमको यो पदले यस व्याख्यालाई थप बल दिन्छ। यहाँ यीशुले मानिसहरूलाई दियाबलसका सन्तान भन्नुभएको छ, जसले मानव वंश र शैतान बीच कुनै रगतको सम्बन्ध स्थापित भएकोतर्फ संकेत गर्छ। यो व्याख्या अनुसार वंशानुगत पाप यसरी फैलियो। पहिलो, स्वर्गदूत र हव्वा बीच एक अवैध यौन सम्बन्ध स्थापित भयो। दोस्रो, यो सम्बन्धले मानवताको रगतमा शैतानसँगको वंशीय नाता जोड्यो, जसले परमेश्वरसँगको सम्बन्ध तोड्यो। र तेस्रो, यही रगतको नाता मार्फत पापको जड सबै मानव पुस्तामा सर्दै गयो, एक वंशानुगत गुण जस्तै। त्यसैले यो स्रोतको अन्तिम निचोड यो हो कि सबै पापको जड भनेको त्यो पहिलो यौन अनैतिकताको कार्यबाट सुरु भएको वंशानुगत नाता हो। यो कुनै बाहिरी कार्य मात्र होइन, बरु मानिसको रगत र वंशमा नै सरेको एक आध्यात्मिक रोग जस्तै हो। र अन्त्यमा यो व्याख्याले एउटा गहिरो र चुनौतीपूर्ण प्रश्न छोडेर जान्छ। यदि पापको जड मानिसको अस्तित्व, उसको वंश र रगतमा नै छ भने यसलाई साँच्चै कसरी हटाउन सकिन्छ? यो समस्याको समाधान के होला? यो प्रश्नले यस विषयको गम्भीरतालाई अझ प्रष्ट पार्छ।
मानवीय पतनको कथा त हामी सबैले सुनेकै हो, होइन त? तर के त्यो पतनको कारण हामीले सोचेको भन्दा बिल्कुलै फरक थियो होला? आज हामीले हेर्न लागेको ग्रन्थले चाहिँ त्यस्तै दावी गर्छ।
हामीले सुन्दै आएको कथामा त एउटा आज्ञा नमानेकोले, एउटा फल खाएकोले पतन भयो भनिन्छ, तर यो ग्रन्थले अर्कै कुरा भन्छ। यसका अनुसार यो कुनै साधारण गल्ती थिएन, बरु यो त दुईवटा गम्भीर अपराधको श्रृङ्खला थियो। पहिलो एउटा आत्मिक मिलन र दोस्रो एउटा शारीरिक मिलन।
अब के गल्ती भयो भनेर बुझ्नुभन्दा पहिले सुरुमा सबै कुरा कस्तो हुनुपर्थ्यो भन्ने बुझ्न जरुरी छ। यो स्रोतले सृष्टिको मौलिक सुरुवाती व्यवस्थाबारे के बताउँछ, हेरौँ।
सृष्टिको सुरुमा एउटा एकदमै स्पष्ट पदानुक्रम थियो। सबैभन्दा माथि सृष्टिकर्ता परमेश्वर, त्यसपछि उहाँका सन्तान अर्थात् मानवजाति, जसलाई सारा सृष्टिमाथि अधिकार दिएको थियो, अनि स्वर्गदूतहरू, जसलाई मानिसको सेवा गर्नका लागि बनाइएको थियो।
यो कुरालाई अझ बलियो बनाउन स्रोतले धर्मशास्त्रकै एउटा अंशलाई देखाउँछ, जहाँ भनिएको छ कि मानिसले स्वर्गदूतहरूको समेत न्याय गर्नेछ। यसबाट के देखिन्छ भने मानिसको स्थान कति माथि थियो।
ल, यदि व्यवस्था यस्तो थियो भने गडबडी कहाँबाट सुरु भयो त? हो, पतनको जड एक स्वर्गदूतको मनसायमा लुकेको छ।
र त्यो स्वर्गदूत अरू कोही होइन, प्रधान स्वर्गदूत लुसिफर थियो। यो ग्रन्थका अनुसार सुरुमा त उसले स्वर्गदूतीय संसारमा परमेश्वरको प्रेमको मुख्य माध्यम भएर बसेको थियो। मतलब सबै प्रेम उसैबाट भएर जान्थ्यो।
अनि जब परमेश्वरले मानिस बनाउनुभयो, तब समस्या सुरु भयो। लुसिफरलाई के लाग्यो भने मानिस आएपछि परमेश्वरको प्रेम बाँडियो, उसले पाउने प्रेमको हिस्सा घट्यो जस्तो उसलाई लाग्यो।
यो कस्तो हो भने दाखबारीमा काम गर्ने मजदुरहरू जस्तै। दिनभरि काम गर्नेले जति ज्याला पायो, एक घण्टा मात्र काम गर्नेले पनि त्यति नै पाएपछि दिनभरि काम गर्नेलाई अन्याय भयो जस्तो लाग्छ नि। लुसिफरको ईर्ष्या पनि त्यस्तै थियो। परमेश्वरको प्रेम घटेको त थिएन, तर उसलाई आफ्नो भाग खोसिएको जस्तो लाग्यो। हो, यही प्रतिस्थापन भएको, आफ्नो स्थान खोसिएको भन्ने भावनाले नै पहिलो गल्तीलाई जन्म दियो, जसलाई हामी आत्मिक पतन भन्छौँ।
त्यो ईर्ष्याले भरिएको लुसिफरले के गर्यो त? उसले भर्खरै सृष्टि भएकी अपरिपक्व हव्वालाई फसायो। हव्वामा पनि समयभन्दा अगाडि नै परमेश्वर जस्तै बन्ने इच्छा जाग्यो अनि उनीहरूको यही गलत इच्छाहरूले एउटा अवैध आत्मिक र यौन सम्बन्ध स्थापना गरायो।
यो सम्बन्धपछि हव्वाले के पाइन् त? एकातिर गल्ती गरेकोमा मनमा एकदमै डर र अपराधबोध, तर अर्कोतिर उनले एउटा नयाँ ज्ञान पनि पाइन्। उनले बुझिन् कि आदम नै उनको लागि बनाइएको वास्तविक साथी थिए।
अनि यही डर र नयाँ ज्ञानको मिश्रणले दोस्रो घटना घटायो, जसलाई यो ग्रन्थले शारीरिक पतन भनेको छ।
हव्वाको मनमा डर थियो, तर उनले सोच्न थालिन् कि सायद आदमसँग एक भएर उनले आफ्नो गल्ती सुधार्न सक्छिन्, परमेश्वरसँग आफ्नो सम्बन्ध फेरि जोड्न सक्छिन्। यो कुनै खराब नियतले होइन, बरु एउटा आशाले गरिएको प्रयास थियो।
तर भयो के त? उनले फेरि त्यही गल्ती दोहोर्याइन् जुन लुसिफरले उनीसँग गरेको थियो। अब उनी प्रलोभकको भूमिकामा थिइन्। उनले अपरिपक्व आदमलाई आफूसँग अवैध शारीरिक सम्बन्ध राख्न मनाइन्।
यो दोस्रो कार्यले पतनलाई पूर्ण रूपमा स्थापित गर्यो र यसले सम्पूर्ण मानव इतिहासको बाटो नै बदलिदियो।
यो कसरी फैलियो भन्ने कुरा यहाँ स्पष्ट देखिन्छ। लुसिफरबाट पतित तत्त्व हव्वामा आयो आत्मिक मिलन मार्फत। त्यसपछि हव्वाले शारीरिक मिलन मार्फत त्यही पतित तत्त्व आदममा सारिन् र अन्तमा आदम र हव्वाले आफ्ना सन्तान मार्फत यो पतित प्रकृति सम्पूर्ण मानवतामा फैलाए।
यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने आदम र हव्वा दुवैजना परिपक्व हुनुभन्दा पहिले नै पतन भए। यसको मतलब उनीहरूबाट सुरु भएको मानव वंश परमेश्वरको मौलिक आदर्शबाट सुरुदेखि नै टाढा भयो।
यो स्रोतले पतनको प्रक्रियालाई एकदमै विस्तृत रूपमा देखाउँछ। यसले हामीलाई सोच्न बाध्य बनाउँछ, यदि पतन हुने बाटो यस्तो थियो भने के पुनर्स्थापना हुने बाटो पनि यसको ठिक उल्टो होला?
के प्रेमले नियम तोड्न सक्छ? अझ गहिरिएर सोच्ने हो भने के यस्तो कुनै प्रणाली होला जहाँ प्रेमलाई जानी जानी नियमभन्दा माथि राखिएको होस्? सुन्दा अलि अनौठो लाग्छ, होइन? हो, आज हामी यस्तै एउटा विरोधाभासपूर्ण तर एकदमै रोचक धार्मिक अवधारणालाई केलाउँदैछौँ। ल, यो कुरा बुझ्नको लागि एउटा रेललाई सम्झिनुहोस् त। कल्पना गर्नुहोस्, एउटा रेल आफ्नो लिकमा दौडिरहेको छ। अब त्यसलाई लिकबाट बाहिर फ्याँक्न सक्ने के होला? पक्कै पनि त्यो रेलको गतिभन्दा पनि शक्तिशाली कुनै बाहिरी शक्ति नै चाहिन्छ, होइन त? हो, यही रेलको एनालोजी, यही रूपक नै हाम्रो आजको छलफलको मुख्य आधार बन्नेछ। अब त्यो रेलको लिक जस्तै मानवतालाई पनि एउटा निश्चित बाटोमा हिँड्नको लागि बनाइएको थियो रे। यो बाटोलाई सिद्धान्त भनिएको छ। यसको काम भनेको मानिसलाई सही र स्वाभाविक रूपमा विकास हुनको लागि बाटो देखाउने हो। तर यहाँ एउटा ठूलो प्रश्न उठ्छ, यदि सबै कुरा यति पर्फेक्ट तरिकाले सही मार्गका लागि डिजाइन गरिएको थियो भने त्यस्तो के शक्ति होला जसले मानिसलाई यो आदर्श बाटोबाट बाहिर धकेल्न सक्थ्यो? सोचौँ त। र यसको जवाब साँच्चै आश्चर्य लाग्दो छ। त्यो शक्ति अरू केही होइन, प्रेम हो। हो, तपाईँले ठिक सुन्नुभयो, प्रेम। यो अवधारणाले भन्छ कि प्रेमको शक्ति त्यो बाटो देखाउने सिद्धान्तभन्दा पनि कैयौँ गुणा शक्तिशाली हुन्छ। अब हेर्नुहोस्, मुख्य द्वन्द्व नै यहीँनिर छ। सिद्धान्त भनेको रेलको लिक भयो जसले बाटो देखाउँछ, तर प्रेम चाहिँ त्यो रेललाई कुदाउने इन्जिन हो जसले शक्ति दिन्छ। अब सोच्नुहोस् त, यदि त्यो इन्जिन अर्थात् प्रेम गलत दिशामा मोडियो भने के लिकले मात्रै त्यसलाई रोक्न सक्छ त? सक्दैन। यो त सुन्दा डिजाइनमै एउटा ठूलो प्याराडक्स जस्तो लाग्यो नि, होइन? यदि प्रेमले बाटोबाट भड्काउन सक्छ भने सृष्टिकर्ताले किन प्रेमलाई नै सबैभन्दा ठूलो शक्ति बनाए त? के होला यसको पछाडिको तर्क? ल, अब यसको तर्क हेरौँ। तर्क यो छ कि प्रेमको शक्ति भनेको कुनै मेकानिकल वा यान्त्रिक कुराभन्दा धेरै माथिको हुनुपर्छ। यो पुरै प्रणालीको मूल आधार नै यही रहेछ। ईश्वरले मानवतालाई नियम कानून वा सिद्धान्तले मात्रै होइन, मुख्य रूपमा प्रेमले शासन गर्नुहुन्छ। किनभने सोच्नुहोस् त, यदि प्रेमभन्दा नियम ठूलो भइदिएको भए के हुन्थ्यो? मानिसले ईश्वरको प्रेमलाई होइन, नियमलाई बढी महत्त्व दिन्थ्यो। अनि साँचो खुसी र जीवनको अनुभवका लागि त प्रेम नै सबैभन्दा माथि हुनु पर्यो नि, होइन र? यसको एउटा राम्रो उदाहरण येशूको जीवनमा पनि देखाइएको छ। हेर्नुहोस्, उहाँका शिक्षाहरू त महत्त्वपूर्ण थिए नै, तर आखिरमा केले उहाँका चेलाहरूलाई बचायो र परिवर्तन गर्यो? त्यो थियो उहाँको प्रेम। यसले पनि प्रेमको सर्वोच्चतालाई नै देखाउँछ। ठिक छ, यदि प्रेम नै सबैभन्दा शक्तिशाली हो भने फेरि नियम वा आज्ञाको काम के त? हो, यहाँनिर आज्ञाको भूमिका एकदमै रोचक छ। यसलाई एउटा ढाल, एउटा सिल्डको रूपमा प्रस्तुत गरिएको छ, खास गरी अपरिपक्व अवस्थाको लागि। गल्ती प्रेमको थिएन, समस्या थियो अपरिपक्वतामा। जसरी एउटा सानो कलिलो बिरुवालाई झारपातले सजिलै बिगार्न सक्छ, ठिक त्यसै गरी मानवता पूर्ण रूपमा परिपक्व हुनुभन्दा अगाडि नै कुनै गलत वा सिद्धान्तविहीन प्रेमले भड्काउन सक्ने ठूलो जोखिम थियो।
हो, यही जोखिमबाट बचाउनको लागि एउटा एकदमै सरल तर स्पष्ट नियम दिइयो, त्यो फल नखानु। यो हेर्दै त सामान्य नियम जस्तो लाग्छ, तर यो केवल नियम मात्रै थिएन। यो त विश्वासको एउटा परीक्षा थियो, जसको उद्देश्य मानवतालाई समयभन्दा अगाडि नै हुन सक्ने पतनबाट जोगाउनु थियो। भनेपछि यो एउटै आज्ञाको दुईवटा काम रहेछ। पहिलो काम ढाल बनेर पतनबाट जोगाउने र दोस्रो यही विश्वासलाई पालना गर्दै मानवतालाई बिस्तारै बिस्तारै परिपक्वता र पूर्णतातिर अघि बढाउने। तर प्रश्न उठ्छ कि यो नियम सधैँभरिको लागि थियो त? कि यो केवल एक निश्चित समयको लागि मात्र थियो? र यो अवधारणा अनुसार नखानु भन्ने आज्ञा सधैँको लागि थिएन। थिएन। यो त एउटा अस्थायी उपाय मात्र थियो। र यहाँ त झन अर्को अचम्मको कुरा छ। त्यो फल खानु आफैमा पाप थिएन रे, यो त केवल टाइमिङको कुरा थियो। जसरी एउटा कोपिलालाई फुल्न सही समय चाहिन्छ, त्यसैगरी मानवतालाई पनि पूर्ण परिपक्वता हासिल गरेपछि मात्र त्यो फल खान अनुमति थियो। यो टाइमलाइनले सबै कुरा छर्लङ्ग पार्छ। हेर्नुहोस्, अपरिपक्वताको अवधिमा त्यो आज्ञा एउटा सुरक्षा कवचको रूपमा एकदमै आवश्यक थियो। तर जब पूर्णतामा पुगिन्छ, जब प्रेमले नै सिधै शासन गर्छ, तर त्यो कवचको के काम? त्यसको आवश्यकता नै रहँदैन, त्यो आफै काम नलाग्ने हुन्छ। किनभने पूर्णताको अवस्थामा प्रेमको बन्धन यति बलियो, यति निरपेक्ष हुन्छ कि कुनै पनि बाहिरी शक्तिले त्यसलाई तोड्न वा भड्काउन सक्दैन। अनि यस्तो अवस्थामा नियमको जरुरत नै पर्दैन। त्यसो भए के बुझियो त? अन्तिम लक्ष्य भनेको नियमको पालना गर्नु मात्रै होइन रहेछ। अन्तिम लक्ष्य त नियमभन्दा पनि माथि एउटा यस्तो स्वतन्त्रतामा पुग्नु हो जहाँ प्रेमले नै सबै कुरा गाइड गर्छ। छोटकरीमा भन्नुपर्दा ईश्वरको त्यो आज्ञा आदम र हव्वा अपरिपक्व रहन्जेलसम्म मात्रै बाध्यकारी थियो। परिपक्वता नै त्यो फिनिस लाइन थियो। त्यसैले त्यो नियम भनेको कुनै स्थायी पिंजडा थिएन। यो त घर बनाउँदा लगाइने खट, त्यो स्क्याफोल्ड जस्तै थियो, एकदमै अस्थायी संरचना जसको एउटै काम थियो, मानवतालाई पूर्ण प्रेमको उचाइमा सुरक्षित रूपमा पुग्न मद्दत गर्ने। अन्तमा यसले हामीलाई एउटा निकै गहिरो प्रश्नमा ल्याएर छोडिदिन्छ कि साँचो आध्यात्मिक परिपक्वता भनेको नियमहरू पालना गर्नु मात्रै हो कि नियमहरूको आवश्यकता भन्दा पनि माथि उठ्नु हो? के नियमहरू आफैमा गन्तव्य हुन् वा गन्तव्यसम्म पुग्ने एउटा अस्थायी बाटो मात्र? यो प्रश्न यो अवधारणामा मात्रै सीमित छैन है। विश्वका धेरै दर्शनहरूमा, जस्तै हिन्दू वेद र उपनिषदहरूमा पनि कर्मकाण्ड अर्थात् बाहिरी अनुशासनबाट ज्ञान अर्थात् आन्तरिक बोधतर्फको यात्रालाई नै अन्तिम लक्ष्य मानिन्छ।
मानव पतनले हाम्रो संसारलाई आखिर कसरी परिवर्तन गर्यो त? आज हामी एउटा विशेष धर्मशास्त्रीय लेखको गहिराईमा डुबुल्की मार्नेछौँ जसले यसका परिणामहरूलाई एकदमै फरक तरिकाले हेर्छ। ल, सुरु गरिहालौँ है त। सोच्नुहोस् त, तिमीहरू आफ्ना पिता शैतानका हौ। कस्तो कडा वाक्य हैन? यो उदाहरणले नै आजको हाम्रो स्रोत लेखको जग बसाल्छ। त्यो जग के हो भने मानव पतनले खालि पाप मात्र ल्याएन, यसले त मानिसको वंश नै बदलिदियो।
अब प्रश्न उठ्छ, वंश नै परिवर्तन हुनुको पहिलो र सबैभन्दा ठूलो असर के पर्यो त? सिधा भाषामा भन्नुपर्दा संसार अब ईश्वरको सार्वभौमिकतामा रहेन, यो त शैतानको सार्वभौमिकतामा गयो।
यो कुरा बुझ्नको लागि हामीले चार स्थान आधार भन्ने एउटा अवधारणालाई बुझ्नुपर्छ। यो अलि जटिल सुनिन्छ, तर सारमा यसले सृष्टिकर्ता र उहाँको सृष्टि बीचको आदर्श सम्बन्धको नक्सा कोर्छ। तर हाम्रो स्रोत लेखका अनुसार पहिलो मानवले गल्ती के गरे भने उनीहरूले यो सम्बन्धको केन्द्रमा परमेश्वरलाई होइन, शैतानलाई राखे। अनि यहीँबाट शैतानले मानवता र पुरै सृष्टिमाथि आफ्नो नियन्त्रण जमाए।
अनि त्यो नियन्त्रणको परिणाम हेरौँ है त। धर्मशास्त्रमा शैतानलाई यस संसारको शासक मात्र होइन, यस संसारको ईश्वर नै भनिएको छ। मानिसहरू शैतानको सन्तान बने र सम्पूर्ण सृष्टि नै यहाँ लेखिए अनुसार सुस्केर हाल्दै प्रसव वेदनामा छटपटाइरहेको छ। यसले देखाउँछ कि यो कुनै सानो घटना थिएन, यसको असर त पुरै ब्रह्माण्डमा पर्यो। अब शैतानको प्रभुत्व स्थापित भएपछि के आयो त? पाप। तर आज हामीले केलाइरहेको लेखले पापलाई कुनै एउटा गल्ती वा कार्यको रूपमा मात्र हेर्दैन। यसले त पापलाई एउटा सिङ्गो प्रणालीको रूपमा हेर्छ, जरादेखि हाँगाबिगासम्म फैलिएको प्रणाली।
यो लेखले पापका चार प्रकारलाई बुझाउन एउटा रुखको उदाहरण प्रयोग गर्छ, जुन एकदमै गजब छ।
सबैभन्दा पहिला आउँछ मूल पाप, जुन रुखको जरा हो। यो पहिलो मानव पुर्खाको पतनबाट सुरु भयो। अनि त्यो जराबाट निस्कन्छ वंशानुगत पाप, जुन रुखको काण्ड जस्तै हो र पुस्ता पुस्ता सर्दै जान्छ। त्यसपछि आउँछ सामूहिक पाप, हाँगाहरू जस्तै, जहाँ एउटा समूह नै पापको भागीदार हुन्छ। र अन्त्यमा पातहरू जस्तै छन् व्यक्तिगत पाप, जुन हरेक व्यक्तिले गर्ने गल्तीहरू हुन्।
त्यसो भए यसबाट बुझ्नुपर्ने मुख्य कुरा के हो त? लेखको निष्कर्ष अनुसार अरू सबै पापको जड भनेको त्यही मूल पाप हो। अनि रुखलाई जरैदेखि उखेल्नु परे जस्तै पापलाई हटाउन पनि त्यसको जडमै प्रहार गर्नुपर्छ। र त्यो काम लेखका अनुसार केवल ख्रीष्ट अर्थात् मानवताको साँचो अभिभावकले मात्र गर्न सक्नुहुन्छ।
अब पापको संरचना बुझिसकेपछि अर्को अवधारणामा जाउँ, हाम्रो पतित स्वभाव। यो भनेको ती गुणहरू वा भनौँ न बानी बेहोरा हुन् जुन पतनपछि सम्पूर्ण मानवताले वंशानुगत रूपमा पायो।
लेखका अनुसार हाम्रो यो पतित स्वभावका चारवटा मुख्य विशेषताहरू छन्। आउनुहोस् एक एक गरेर हेरौँ ती के के रहेछन्। यो स्रोत लेखले भन्छ कि यी चारवटै विशेषताहरू मूलत प्रधान स्वर्गदूतको कार्यबाट आएका हुन्। पहिलो, परमेश्वरको दृष्टिकोणबाट सोच्न नसक्नु। दोस्रो, आफ्नो सही ठाउँ वा जिम्मेवारी छोड्नु। तेस्रो, प्रभुत्वको क्रमलाई उल्ट्याउनु, अर्थात् जसले नेतृत्व गर्नुपर्ने हो उसैमाथि शासन गर्न खोज्नु। र चौथो, आपराधिक कार्यलाई गुणन गर्नु, मतलब आफूले गरेको गल्तीमा अरूलाई पनि तान्नु।
अब अलि गहिरो दार्शनिक कुरामा प्रवेश गरौँ है। यो लेखले असल र खराबको हाम्रो सामान्य बुझाइलाई नै चुनौती दिन्छ। यसले भन्छ, असल र खराब कुनै कुराको स्वरूपले होइन, त्यसको उद्देश्यले निर्धारण हुन्छ।
ल, एउटा प्रश्नमा विचार गरौँ त, कि कुनै पनि इच्छा आफैमा खराब हुन्छ? सामान्यतया हामी केही इच्छाहरूलाई खराब भन्छौँ, होइन र? तर यो स्रोतले यसलाई अलि फरक नजरले हेर्न सिकाउँछ।
यहाँ एकदमै स्पष्टसँग देखाइएको छ। लेखको मूल तर्क के हो भने कुनै पनि काम, इच्छा वा सोचाइ तब असल हुन्छ जब त्यसको लक्ष्य परमेश्वरको इच्छा पूरा गर्नु हुन्छ। र त्यही काम, इच्छा वा सोचाइ तब खराब बन्छ जब त्यसको लक्ष्य शैतानको उद्देश्य पूरा गर्नु हुन्छ। मतलब कुन काम राम्रो र कुन नराम्रो भन्ने कुरा त्यसको बाहिरी रूपले होइन, त्यसको पछाडिको नियत र अन्तिम उद्देश्यले निर्धारण गर्छ।
यो परिभाषाले एउटा ठूलो आशाको ढोका खोल्छ। यसको अर्थ के हो भने अहिले हामीले देखेको यो दुष्ट संसार पनि यदि यसले आफ्नो दिशा र उद्देश्यलाई बदल्यो भने फेरि असल बन्न सक्छ। पुनर्स्थापना सम्भव छ।
ल, अब हामी यो विश्लेषणको अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ, पुनर्स्थापनाको बाटो। आखिर त्यो मौलिक आदर्श अवस्थामा कसरी फर्कन सकिन्छ त? लेखले यसको पनि एउटा मार्गचित्र कोरेको छ।
यो प्रक्रियालाई तीन चरणमा हेर्न सकिन्छ। पहिलो चरण हो शैतानसँगको सम्बन्धको जग, जसलाई साझा आधार भनिएको छ, त्यसलाई तोड्नु। त्यो तोडेपछि उसले हामीमाथि काम गर्न सक्दैन। दोस्रो चरण हो परमेश्वरसँग त्यस्तै एउटा बलियो साझा आधार वा सम्बन्ध बनाउनु। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण चरण हो आफ्नो स्वतन्त्र इच्छाको प्रयोग गरेर परमेश्वरको वचनमार्फत शैतानलाई स्वेच्छाले झुकाउनु। यो भएपछि मात्र मानवता आफ्नो मौलिक आदर्शमा फर्कन सक्छ।
तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने यो पुरै प्रक्रियामा परमेश्वरले कुनै जोर जबरजस्ती गर्नुहुन्न। यो सबै मानवताले आफ्नै स्वतन्त्र इच्छाले हासिल गर्नुपर्छ। र स्रोतलेखका अनुसार यही स्वतन्त्र इच्छाको कारणले गर्दा नै यो सङ्घर्षको इतिहास यति लामो र कठिन भएको हो।
र अन्त्यमा एउटा प्रश्न जसले हामीलाई सोच्न बाध्य बनाउँछ, यदि असल र खराबको बाहिरी रूप एउटै हुन सक्छ भने तिनीहरूको भित्री उद्देश्यमा रहेको फरकलाई कसरी चिन्ने, कसरी छुट्याउने? यो प्रश्नले नै सायद यो सम्पूर्ण लेखको मूल चुनौतीलाई समेट्छ र हामीलाई गहिरो चिन्तनमा छोडिदिन्छ।
हामी सबैलाई स्वतन्त्रता शब्द निकै प्यारो लाग्छ, होइन त? तर के हामीले कहिले गहिरिएर सोचेका छौँ यसको वास्तविक अर्थ के होला? के यो साँच्चै हामीले जे चाह्यौँ त्यही गर्न पाउनु मात्र हो? आज हामी स्वतन्त्रता, मानवपतन र इतिहास बीचको एउटा एकदमै गहिरो र रोचक सम्बन्धबारे कुरा गर्नेछौँ, जसले सायद हाम्रो सोचाइलाई नै बदलिदिन सक्छ।
हो, धेरैजसोका लागि स्वतन्त्रताको परिभाषा यही नै हो, जे मन लाग्यो त्यही गर्न पाउनु। तर के यो साँच्चै यति मात्र हो त?
आज हामी एउटा यस्तो दृष्टिकोणको खोजी गर्नेछौँ जसले स्वतन्त्रताको यो सामान्य बुझाइलाई चुनौती दिन्छ र यसको एउटा निकै फरक र गहिरो अर्थ प्रस्तुत गर्दछ।
ल, आजको हाम्रो यात्रा कस्तो हुनेछ त? एकैछिन हेरौँ। हामी सुरुमा स्वतन्त्रताका नियमहरू बुझ्नेछौँ, त्यसपछि कसरी स्वतन्त्रताबाट पतन भयो भन्ने हेर्नेछौँ, अनि त्यो पतनको पछाडि कुन शक्ति थियो भनेर खोतल्नेछौँ र अन्त्यमा इतिहासले कसरी त्यो गुमेको कुरालाई फेरि खोजिरहेको छ भन्ने बारे चर्चा गर्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। मानवपतनको रहस्य बुझ्नु अघि हामीले साँचो स्वतन्त्रता भनेको के हो भनेर बुझ्न एकदमै जरुरी छ र यो परिभाषा सायद हामीले अहिलेसम्म सोचेभन्दा निकै फरक हुन सक्छ।
यहाँनिर स्वतन्त्रताको परिभाषाले एउटा रोचक मोड लिन्छ। यो परिभाषा अनुसार स्वतन्त्रता भनेको जे मन लाग्यो त्यही गर्ने अराजकता होइन, बरु यो त हाम्रो भित्री इच्छा र बाहिरी काम बीचको एउटा यस्तो सुन्दर तालमेल हो जुन सधैँ एउटा ईश्वरीय सिद्धान्तको सीमाभित्र रहन्छ।
यो साँचो स्वतन्त्रताका तीनवटा आधारस्तम्भहरू छन्। पहिलो, यो सधैँ एउटा सिद्धान्तमा आधारित हुनुपर्छ। दोस्रो, यो जिम्मेवारीविहीन हुन सक्दैन, यसले आफ्नो उद्देश्य पूरा गर्नै पर्छ। र तेस्रो, यसबाट निस्कने परिणाम सधैँ राम्रो हुनुपर्छ, जसले ईश्वरलाई पनि खुसी बनाओस्। यी तीनवटै कुराहरू एकअर्कासँग अभिन्न रूपमा जोडिएका छन्।
ल, अब हामी एउटा यस्तो प्रश्नमा आइपुगेका छौँ जसले यो सम्पूर्ण कथामा एउटा ठूलो विरोधाभास खडा गर्छ। एउटा यस्तो प्रश्न जसले सबै कुरालाई चुनौती दिन्छ।
यो त अचम्मको कुरा भयो नि, होइन? यदि साँचो स्वतन्त्रताको प्रकृति नै राम्रो काम गर्नु हो, राम्रो परिणाम दिनु हो भने पतन जस्तो नराम्रो र विनाशकारी घटना कसरी हुन सक्यो? के त्यसो भए स्वतन्त्रता आफैमा समस्या थियो त? आउनुहोस्, यो रहस्यको समाधान खोजौँ।
यो भनाइले त स्वतन्त्रतालाई झनै पवित्र र ईश्वरीय देखाउँछ। जहाँ ईश्वरको आत्मा छ, त्यहाँ स्वतन्त्रता छ। तर यदि यस्तो हो भने त्यही पवित्र ठाउँमा पतन कसरी भयो? यो प्रश्नले हामीलाई अझै गहिरो सोचमा डुबाउँछ।
ल, अब यो रहस्यको पर्दा खोल्ने बेला भयो। स्रोतले एकदमै स्पष्टसँग भन्छ, पतनको कारण स्वतन्त्रता थिएन। त्यसो भए के थियो त त्यो शक्ति जसले मानवतालाई सही बाटोबाट भड्कायो? अब हामी त्यो मोडमा आइपुगेका छौँ जहाँ हामी पतनको पछाडिको वास्तविक कारण के थियो भनेर बुझ्नेछौँ। त्यो शक्ति के थियो जसले सबै कुरा बदल्यो?
यहाँ हामी एउटा आन्तरिक द्वन्द्व देख्छौँ। एकातिर थियो हाम्रो अन्तस्करणको आवाज, जसलाई यहाँ मौलिक मनको स्वतन्त्रता भनिएको छ, जसले सधैँ सही काम गर्न र सिद्धान्तमा रहन प्रेरित गर्थ्यो। तर त्यसको विपक्षमा खडा भयो अर्को एउटा यस्तो शक्तिशाली शक्ति जसलाई सिद्धान्तहीन प्रेम भनिएको छ। र दुर्भाग्यवश यो दोस्रो शक्ति यति बलियो साबित भयो कि त्यसले हाम्रो अन्तस्करणको आवाजलाई नै दबाइदियो।
अब हेरौँ यो घटना वास्तवमा कसरी घट्यो। कथामा हव्वालाई भावनात्मक र बौद्धिक रूपमा अलि अपरिपक्व देखाइएको छ। यही अपरिपक्व अवस्थामा उनको अन्तर्क्रिया एक स्वर्गदूत लुसिफरसँग भयो। त्यो अन्तर्क्रियाबाट एउटा यस्तो सिद्धान्तहीन प्रेमको शक्ति जन्मियो जुन उनको भित्री असल मनको शक्तिभन्दा कैयौँ गुणा बलियो थियो। उनको अन्तस्करणले उनलाई चेतावनी दिइरहेको थियो, तर त्यो शक्तिशाली आकर्षणले उनलाई सीमा पार गर्न बाध्य बनायो र अन्ततः पतन भयो।
त्यसैले यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने स्वतन्त्रताले त केवल एउटा अवस्था सिर्जना गरेको थियो जहाँ अन्तर्क्रिया हुन सक्यो, तर पतनको वास्तविक कारण स्वतन्त्रता थिएन, बरु ईश्वरको आज्ञामा विश्वास कायम राख्न नसक्नु र गलत छनौट गर्नु थियो।
पतनपछि के भयो त? के सबै कुरा त्यहीँ सकियो? के मानवताले आफ्नो त्यो साँचो स्वतन्त्रता सधैँका लागि गुमायो? अहँ, सकिएन। अब हामी कथाको सबैभन्दा आशावादी र महत्त्वपूर्ण खण्डमा प्रवेश गर्दैछौँ।
यो निकै सुन्दर कुरा छ। पतनले साँचो स्वतन्त्रता त खोस्यो, तर मानिसको भित्र कतै एउटा सानो बिउ भने छोडेर गयो। त्यो गुमेको कुरालाई फेरि खोज्ने चाहनाको बिउ, आफ्नो मौलिक स्वरूपमा फर्कने चाहनाको बिउ।
यो स्लाइडले हामीलाई इतिहासलाई हेर्ने एउटा बिल्कुलै नयाँ चस्मा दिन्छ। इतिहास भनेको केवल राजा महाराजाहरूको युद्ध र घटनाहरूको सङ्ग्रह मात्र होइन रहेछ, बरु यो त मानवताले आफ्नो गुमेको त्यही मौलिक स्वतन्त्रता फिर्ता पाउन गरेको एउटा लामो, कठिन तर आशावादी यात्रा रहेछ।
उदाहरणको लागि 18औं शताब्दीको फ्रान्सिसी क्रान्तिलाई हेरौँ न। यो केवल राजनीतिक परिवर्तन मात्र थिएन। गहिरिएर हेर्ने हो भने यो मानिसहरूको स्वतन्त्रताप्रतिको त्यही भित्री मौलिक चाहनाको एउटा शक्तिशाली विस्फोट थियो।
यो जुन सम्पूर्ण ऐतिहासिक यात्रा छ नि, यसलाई एउटा ठूलो ईश्वरीय योजनाको हिस्साको रूपमा वर्णन गरिएको छ, जसलाई पुनर्स्थापनाको विधान भनिन्छ।
भन्नुको मतलब यो मानवतालाई बिस्तारै उसको वास्तविक स्वरूपमा, उसको वास्तविक घरमा फर्काउने एउटा लामो प्रक्रिया हो।
र अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु। यदि मानव इतिहास साँच्चै नै आफ्नो गुमेको उद्देश्य र स्वतन्त्रता खोज्ने एउटा लामो यात्रा हो भने आजको यो 21औं शताब्दीमा हामी त्यो यात्राको कुन मोडमा छौँ होला? त्यो सङ्घर्ष आजको संसारमा कहाँ कहाँ र कसरी देखिन्छ, यसबारे सोच्नु
हो। यदि ईश्वर साँच्चै सर्वशक्तिमान हुनुहुन्छ भने उहाँले संसारमा दुःख र पतनलाई सुरुमै किन रोक्नु भएन? आउनुहोस्, यही रहस्यको पर्दा खोल्ने प्रयास गरौँ। प्रश्न सुन्दा जति सिधा छ नि, यसको जवाफ त्यति नै गहिरो र जटिल छ। यदि ईश्वरलाई सबै कुरा थाहा थियो र उहाँसँग सबै कुरा रोक्ने शक्ति पनि थियो भने मानव इतिहासको त्यो पहिलो दुःखद घटनालाई उहाँले किन टुलुटुलु हेरिरहनुभयो? हाम्रो आजको सम्पूर्ण विश्लेषण यही प्रश्नको वरिपरि घुम्नेछ। अब यो गम्भीर प्रश्नको जवाफ कुनै एउटा कुरामा मात्रै सीमित छैन। यसको समाधानका लागि तीनवटा एक आपसमा जोडिएका तर्कहरू अघि सारिएको छ। ल आउनुहोस्, एक एक गरेर यी तर्कहरूको भित्र पसेर हेरौँ, आखिर रहस्य के रहेछ त? पहिलो कारण बुझ्नका लागि हामीले ईश्वरको मास्टर प्लान अर्थात् सृष्टिको सिद्धान्तलाई बुझ्नुपर्छ। यसलाई यसरी बुझौँ, यो त्यो एउटा आधारभूत र अकाट्य नियम हो जसमाथि सम्पूर्ण सृष्टि टिकेको छ र यो नियमलाई कुनै पनि हालतमा तोड्न मिल्दैन थियो। त्यसो भए आखिर यो सृष्टिको सिद्धान्त भनेको के हो त? यसलाई एउटा ईश्वरीय गेम प्लान जस्तै सम्झिनुहोस्। यो नियम अनुसार मानिसलाई केवल एउटा रोबोट जस्तो बनाएर छोडिएको होइन, बरु उसलाई आफ्नै अनुभवबाट सिक्दै, आफ्नो जिम्मेवारी पूरा गर्दै आफै परिपक्व र सिद्ध बन्ने अवसर दिइएको छ। यहाँ एउटा एकदमै चाखलाग्दो कुरा छ। ईश्वरको शासन वा प्रभुत्व दुई चरणमा विभाजित छ। पहिलो चरण अर्थात् मानिसको विकासको अवधिमा ईश्वरले एक प्रशिक्षकले जस्तै टाढाबाट मात्रै हेर्नुहुन्छ, ताकि मानिसले स्वतन्त्र भएर सिक्न सकोस्, बढ्न सकोस्। अनि जब मानिस पूर्ण रूपमा परिपक्व हुन्छ, तब मात्र उहाँले प्रत्यक्ष रूपमा शासन गर्नुहुन्छ। यसको मतलब के हो भने यदि ईश्वरले त्यो विकासको क्रममा बीचमै हस्तक्षेप गर्नुभएको भए त्यो मानिसको सिक्ने प्रक्रियामाथि नै अविश्वास गरे जस्तो हुन्थ्यो। यसले मानव जिम्मेवारीको पुरै अवधारणालाई नै अर्थहीन बनाइदिन्थ्यो र आफ्नै नियम तोड्नु भनेको त सृष्टिको जगलाई नै कमजोर बनाउनु थियो। सायद त्यसैले उहाँ मौन रहनुभयो। ल, अब दोस्रो कारणतिर लागौं। यो कारण चाहिँ ईश्वरको भूमिका र उहाँको सृष्टिको प्रकृतिसँग जोडिएको छ। यो तर्क बुझ्नका लागि हामीले ईश्वरले के कुरामाथि शासन गर्नुहुन्छ र केमा गर्नुहुन्न भन्ने कुरा बुझ्नुपर्छ। यहाँको तर्क अनुसार ईश्वरले केवल ती चीजहरूमाथि मात्र आफ्नो अधिकार राख्नुहुन्छ जुन उहाँले आफै बनाउनु भएको हो, जस्तै कि प्रकृति, जीवन र प्रेम। तर जुन कुराहरू उहाँको सिद्धान्त बाहिरका छन्, जस्तै कि अपराध, घृणा वा दुष्टता, ती उहाँको सृजना होइनन्। त्यसैले उहाँ त्यस्ता कार्यहरूमा प्रत्यक्ष हस्तक्षेप गर्नुहुन्न। यो कुरा अलिकति जटिल लाग्न सक्छ, त्यसैले ध्यान दिएर सुनौ है। कल्पना गर्नुहोस्, यदि ईश्वरले कुनै गलत कामलाई रोक्न हस्तक्षेप गर्नुभयो भने उहाँले अप्रत्यक्ष रूपमा त्यो गलत कामलाई पनि आफ्नो सृष्टिको हिस्साको रूपमा स्वीकार गरिरहनु भएको हुन्छ। यसले त असल र खराब बीचको लाइन नै मेटाइदिन्थ्यो र सबैभन्दा खतरनाक कुरा के हुन्थ्यो भने त्यो गलत काम गराउने शैतानले पनि सह-सृष्टिकर्ताको दर्जा पाउँथ्यो, मानौँ कि उसले पनि केही नयाँ सृजना गरेको हो। त्यसैले सीधा भाषामा भन्नुपर्दा दोस्रो कारणको सार यही हो। आफ्नो एकमात्र सृष्टिकर्ताको पद जोगाइराख्न ईश्वरले हस्तक्षेप गर्न सक्नु भएन। यदि उहाँले हस्तक्षेप गर्नुभएको भए उहाँको सृष्टिको मौलिकता र पवित्रतामाथि नै प्रश्न उठ्ने थियो। र अब तेस्रो र अन्तिम कारण। यो कारणले मानव जातिको लागि ईश्वरको जुन मूल योजना थियो, अर्थात् सृष्टिको शासक बन्ने भूमिका, त्यसमाथि प्रकाश पार्छ। यो कुराको जरो धर्मग्रन्थमै भेटिन्छ, खास गरी बाइबलको उत्पत्ति पुस्तकमा। त्यहाँ स्पष्ट भनिएको छ कि मानिसलाई सृष्टिको हेरचाह गर्ने र त्यसमाथि शासन गर्ने अधिकार दिएको थियो। तर यो अधिकार त्यसै सित्तैमा प्राप्त हुने कुरा थिएन। यहाँको तर्क अनुसार साँचो अधिकार उपहारमा पाइँदैन, त्यो त कमाउनु पर्छ। सृष्टिको शासक बन्नका लागि मानिसले पनि सृष्टिकर्ताको जस्तै गुणहरू, जस्तै बुद्धि, प्रेम र जिम्मेवारीको भावना विकसन गर्नुपर्थ्यो। र यी गुणहरू कसैको मद्दतले होइन, आफ्नै अनुभव र सङ्घर्षबाट मात्र हासिल गर्न सकिन्थ्यो। यो कुरालाई यसरी पनि बुझ्न सकिन्छ।
अपरिपक्व मानिसको जीवनमा सिधै हस्तक्षेप गर्नु भनेको त गाडी चलाउन नजान्ने मान्छेलाई राजमार्गको ड्राइभर बनाउनु जस्तै हो। यसले सृष्टिको सिद्धान्तलाई नै उल्लङ्घन गर्थ्यो, किनकि यसले एक अपरिपक्व व्यक्तिलाई परिपक्व सरह व्यवहार गरेको ठहरिन्थ्यो। त्यसो भए यी तीनवटै कारणहरूलाई एकै ठाउँमा राखेर हेर्दा के देखिन्छ त? सृष्टिको नियम, आफ्नो अद्वितीय स्थान र मानिसको भविष्य, यी सबै कुरालाई हेर्दा ईश्वरको मौनता उहाँको कमजोरी थिएन, बरु एउटा गहिरो उद्देश्य बोकेको जानाजानी गरिएको संयम थियो। र यसरी यी तीन फरक फरक देखिने तर्कहरू, सिद्धान्तको रक्षा, ईश्वरको एकमात्र स्थान र मानिसको अन्तिम लक्ष्य, एक आपसमा जोडिएर एउटा पूर्ण तस्विर बनाउँछन्। यिनीहरूले नै ईश्वरको अहस्तक्षेप पछाडिको त्यो गहिरो ईश्वरशास्त्रीय कारणलाई स्पष्ट पार्छन्। यो सबै विश्लेषणको अन्त्यमा एउटा प्रश्नमा आएर हामी रोकिन्छौँ। यदि साँचो विकासको लागि स्वतन्त्रता अनिवार्य छ भने के साँचो प्रेमले पनि नियन्त्रण होइन, बरु संयमको माग गर्दैन र? यो कुराले हामीलाई पूर्वीय दर्शनतिर पनि लैजान्छ। वेद र उपनिषद जस्ता ग्रन्थहरूमा पनि त कर्मको सिद्धान्त र आत्माको यात्राबारे चर्चा गर्दा ईश्वरीय इच्छा र मानव स्वतन्त्रता बीचको यही नाजुक सन्तुलनको खोजी गरिएको छ। यो एउटा यस्तो प्रश्न हो जसको उत्तर हरेक युगले आआफ्नै तरिकाले खोज्दै आएको छ।